दुःखद विषय हो भन्ने हामीलाई लागेर हामीले अब राज्यलाई पटक पटक भेट गरिसक्यौँ, कुरा गऱ्यौँ, दुई दुई तीन पटक मन्त्रीज्यूलाई अध्यक्षतामा राखेर छलफल गऱ्यौँ। हुँदैन, हुँदैन भन्नु हुँदैन।
अब यहीँ प्रोडक्सन भएको चिजहरू हामी खाएको छैनौँ, बरु अब इन्डियाबाट होला, अमेरिकाबाट होला रे, कहाँ कहाँबाट होला रे, अब त्यो ल्याएर खाएका छन्। त्यसले गर्दाखेरि हाम्रो प्रोडक्सन यहाँ बिकेन के, जबकि क्वालिटी हाम्रो राम्रो छ, हामी उत्पादन गरेका छौँ। त्यो उत्पादन गरेको दुध हामी किसान बेचेर बच्चा पढाएका छौँ, भात खाएका छौँ, कपडा किनेका छौँ।
मक्सिर 28 गते ललितपुरको मन्त्री क्वार्टर पुलचोकमा ब्यानर कार्ड सहित प्रदर्शन बिहान 9 बजेदेखि गर्ने।
र अहिले यही उत्पादन भएको दुध नबिकेर गाउँमा चाहिँ किसानहरू चाहिँ लगभग भोको भोकै पर्ने अवस्था भएको छ। अनि बल्ल बिकेको दुध पनि समयमा पैसा पाएको छैन। 5 महिनादेखि पैसा नपाउँदा न बैङ्कले ब्याजमा छुट दिएको छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपालको तर्फबाट आयोजना गरिएको यो पत्रकार सम्मेलनमा उपस्थित केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्षज्यू, केन्द्रीय दुग्ध सहकारी सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, त्यस्तै केन्द्रीय दुग्ध सहकारी सङ्घका विज्ञ सदस्यज्यू र कर्मचारी साथीहरू र सबै पत्रकार मित्रहरू, आज हामीले कृषि प्रधान देश नेपालमा किसानहरूले भोग्नु परेका समस्या, किसानहरूको अहिले देखिएको टटकारो समस्या, त्यसको समाधान के हुन सक्छ भन्ने विषयमा एउटा पत्रकार सम्मेलन गरेर यो पत्रकार सम्मेलन मार्फत राज्यलाई, सरकारलाई ध्यानाकर्षण गराउने उद्देश्यका साथ आज हामीले पत्रकार साथीहरूलाई आमन्त्रण गरेका हौँ र यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म केन्द्रीय दुग्ध सहकारी सङ्घको महासचिव रामप्रसाद आचार्य यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ केही लामो समयदेखि किसानहरूले उत्पादन गरेको दुधको भुक्तानी नपाएर किसानहरू गाउँ गाउँमा पीडामा छटपटिरहेको अवस्था छ। करिब नेपाल सरकारको एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार महिनामा दुई पटक किसानहरूले आफूले बेचेको दुधको भुक्तानी पाउनुपर्ने एउटा सिस्टम छ, एउटा चलन छ। तर अहिले करिब 2 महिना कुनै सहकारी संस्थाहरूले 2 महिना त कुनै सहकारी संस्थाहरूले 5 महिनासम्म भुक्तानी पाइरहेको अवस्था छैन। त्यसले गर्दा किसानहरू एउटा छटपटिरहेको र एउटा यो पेसा व्यवसायबाट किसानहरू विमुख हुने र यो पेसा व्यवसाय पलायन हुने खालको एउटा परिस्थिति सिर्जना भइरहेको छ। हामीले त्यो ध्यान आकर्षण गराउने एउटा कुरा हो भने अर्को कुरा किसानहरूले उत्पादन गरेको दुध मिल्क होलिडे हुने, मिल्क होलिडे भएर दुध बिकिरहेको अवस्था छैन। त्यो दुध मिल्क होलिडे नबिकिरहेको अवस्थामा राज्यको के दायित्व हुन सक्छ, राज्यले किसानहरूलाई के गर्न सक्छन्, त्यो विषयमा राज्यको ध्यान पुगेको छैन। हामीले पटक पटक राज्यका सबै निकायहरूसँग छलफल गरेका छौँ, भेटघाट गरेका छौँ, हाम्रा गुनासाहरू राखेका छौँ, तर राज्य सुनिरहेको छैन र सम्बोधन भइरहेको छैन। हामीले आज यो पत्रकार सम्मेलन मार्फत राज्यलाई एउटा झकझक्याउने, राज्यका निकायहरूलाई झकझक्याउने र किसानका मुद्दाहरूलाई सरकारको सामु उभ्याउने एउटा जुन लक्ष्य लिएका छौँ र हामी यो पत्रकार सम्मेलन गरिरहेका छौँ। हाम्रा केही मागहरू छन्, हामीलाई थाहा छ किसानहरू भुक्तानी नपाइसकेपछि आफूले उत्पादन गरेको जुन दुःख मेहनत गरेर दुध उत्पादन गरिन्छ, आफ्ना बालबच्चा पढाउने, आफूले बालबच्चाहरूलाई चाहिँ स्याहार सुसार गर्ने, आफूले खाने, पशु पाल्ने, पशु आहारा गर्ने, कुनै पनि चाहिँ किन्न नपाएर एउटा चाहिँ किसान छटपटिएको अवस्थामा राज्य मूकदर्शक बनेको छ, राज्यका निकायहरू चुप लागेका छन्। हामीले एउटा आन्दोलनको घोषणा गर्ने, आज पत्रकार सम्मेलन गर्ने, यदि पत्रकार सम्मेलन मार्फत गरिएको जुन आन्दोलनको घोषणा यो बिचमा छलफल गरेर समस्या निराकरण नगर्ने भने, समस्या समाधान नगर्ने भने हामी बाध्य भएर सडकमा आउनुपर्ने स्थिति सिर्जना भएको छ। हामी आज पत्रकार सम्मेलन मार्फत आन्दोलनका घोषणा गर्न गइरहेका छौँ र म आज आयोजना गरिएको यो पत्रकार सम्मेलनमा केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष श्री अमरबहादुर कुँवरज्यूलाई यो प्रेस विज्ञप्ति पढेर पत्रकारहरू सामु सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यो पत्रकार सम्मेलनमा उपस्थित केन्द्रीय दुग्ध सहकारी सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू र हाम्रा विज्ञ डाक्टर विनोद गुप्ताज्यू, व्यवस्थापक लगायत कर्मचारी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार ज्यूहरू, विशेष त महासचिवजीले कुरा राखिसक्नु भएको छ, यहाँहरूसँग धेरै जानकारी गराइराख्नु भएको छ। विशेष त के हो भन्दा नेपाल कृषि प्रधान देश हो। नेपालमा झन्डै अहिले राज्यको आँकडा अनुसार 66% किसान, नेपाली किसान, नेपालीहरू कृषिमा आबद्धता छन् भन्ने कुरा नेपाली एउटा सर्वेक्षणले त्यो बताउँछ। र तिनीहरू मध्येमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दुग्ध उत्पादक किसानहरू आज झन्डै सहकारी क्षेत्रमा सहकारीको एउटा मुभमेन्टमा झन्डै 1872 दुग्ध उत्पादक सहकारी संस्थाहरू आबद्धता छन्। झन्डै यसमा बहुसङ्ख्यक किसानहरू आबद्धता छन्। यो कुरा हामीले भनिरहन नपर्ला। र नेपाल एउटा कृषि प्रधान देश भए तापनि वास्तवमा नेपाल के हो? नेपाली किसानहरूलाई कसरी राज्यले सम्बोधन गर्न पर्ने, नेपाली किसानहरू कृषिमा काम गर्ने किसानहरू यो देशका अन्नदाता हुन्। कृषिमा काम गर्ने किसानहरूले जबसम्म उत्पादन गर्दैनन्, उत्पादन गरिदिँदैनन्, तबसम्म यो देशमा रहेका विज्ञ, विशेषज्ञ, डाक्टर, इन्जिनियर, रोगी, गरिब, अब बालबच्चादेखि वृद्धसम्मका हरेक मानिसलाई बचाउने एउटा निकाय भनेको वास्तवमा नेपाली किसान हुन्। आज नेपाली किसानहरूले उत्पादन गरेको उत्पादित वस्तु राज्यले मूल्य तोक्नुहुन्छ, राज्यले मूल्य निर्धारण गर्छ। राज्यले मूल्य निर्धारण गरेपछि त्यो मूल्य निर्धारण भइसके पछाडि त्यो न्यूनतम समर्थन मूल्य भनेको के हो? राज्य त्यस आफैमा अलमल छ। न्यूनतम समर्थन मूल्य राज्यले जुन वस्तुको तोक्छ त्यो वस्तु यदि बजारमा बिक्री हुन तत्काल सकेन भने त्यो वस्तु राज्यले जिम्मा लिनुपर्छ, राज्यले खरिद गर्नुपर्छ। र नेपाली किसानले उत्पादन गरेको वस्तुको मूल्य किसानहरूलाई दिनुपर्छ, तब मात्र यो देशको कृषि व्यवसाय जब मात्र दिगो र भरपर्दो हुन्छ। हामीले बुझेको त्यही हो। तर आज यो नेपालमा उत्पादन भएको अहिलेको समस्या दुध। दुध भन्ने चिज कस्तो चिज हो? दुध भन्ने चिज न त भगारीमा राखेर रहन्छ, नत्र कहीँ तपाईँको ठेकीमा राखेर रहन्छ। पशुको अङ्गबाट जब हामीले दुहेर बाहिर निकाल्छौँ त्यसको 2 घन्टापछि यदि हामीले सम्बन्धित चिलिङ सेन्टरमा, चिस्यान केन्द्रमा त्यसलाई पुर्याउन सकिएन भने त्यो चिज खान योग्य हुँदैन। त्यस्तो अत्यन्त जोखिमपूर्ण चिज त्यो अमृत आज यो देशमा अपहलित बनेको छ। कमसेकम त्यो चिजलाई राज्यले समयमा व्यवस्थापन गरेर गर्नुपर्ने थियो। आज यहाँहरू पत्रकार मित्रहरूलाई थाहा छ, सडकमा दुध पोखिएको छ, बाहिरबाट दुध आएको भएको छ, अवैध रूपमा दुधजन्य पदार्थहरू यो देशमा भित्रिएको छ, नेपाली उत्पादनले बजार पाएको छैन।
आज नेपालका उद्योगीहरूको अरूभन्दा पनि नेपाल दुग्ध विकास संस्थानको अवस्था भयावह स्थिति छ। आज मात्र हामीले त्यसलाई अनुगमन गऱ्यौँ, हेऱ्यौँ। अब 15 दिनपछि उसले कुनै स्टोरमा राख्ने उसको अवस्था छैन। त्यो विषयमा राज्य संयन्त्रले कमसेकम त्यसलाई अनुगमन गरेर त्यसलाई हेरेर काम गरिदिनु पर्थ्यो, त्यसको व्यवस्थापन गरिदिनु पर्थ्यो। अब 15 दिनपछि त्यसको व्यवस्थापन भएन भने यो देशका नेपाली किसानहरूले उत्पादन गरेको वस्तुलाई अब कुनै किसिमको एउटा खाडल खनेर त्यसलाई छोपेर त्यसलाई डम्पिङ गर्नुभन्दा विकल्प अर्को विकल्प देखिँदैन अहिलेको अवस्थाले गर्दा। यी कुराले हामीलाई जर्जर भएर हाम्रा किसानहरूले पालेका पशुलाई आज तपाईँको त्यही बेचेर त्यही खुवाउने हो, त्यही वस्तु बेचेर त्यही चिज ल्याएर खुवाउन पर्ने चिज आज 2 महिनादेखि 5 महिनासम्म किसानले दुधको भुक्तानी नपाउनु, राज्य मुखदर्शक भएर बस्नु, कुनै किसिमको त्यसलाई नयाँ कुराहरू नअपनाउनु, यो अत्यन्त हामी नेपाली किसानहरूको लागि, नेपालीहरूको लागि अत्यन्त दुःखद विषय हो भन्ने हामीलाई लागेर हामीले अब राज्यलाई पटक पटक भेट गरिसक्यौँ, कुरा गऱ्यौँ, दुई तीन पटक मन्त्रीज्यूलाई अध्यक्षतामा राखेर छलफल गऱ्यौँ। हुँदैन भन्नु हुँदैन, तर कार्यान्वयन कहिले पनि हुँदैन। यो अवस्थाले गर्दाखेरिमा हामी बाध्य भएर आज यो पत्रकार सम्मेलन गर्न बाध्य भएर यहाँहरू समक्ष हामी उपस्थित भएर आएका छौँ। हामीले यहाँहरूलाई अब सबैलाई हात हातमा हामीले हाम्रो प्रेस विज्ञप्ति यहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ र यहाँहरूले यो देशको एउटा चौथो अङ्ग मिडिया र यो निकाय कमसेकम यसले किसानहरूको विषयलाई अत्यन्त गम्भीर भएर राम्रोसँग राज्यका निकायहरूलाई यहाँहरू समेतले कमसेकम झकझक्याएर राज्यका निकायहरूकहाँ यो पुर्याइदिनु हुनेछ र आशा र भरोसाको केन्द्र यो पत्रकार, यो मिडिया नेपाली किसानहरूले धेरै भरोसा र आशा गरेको निकाय हो। त्यसले गर्दाखेरिमा पनि हामी यहाँहरूसँग अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ र हामी विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। मैले यति मात्र कुरा राख्दै हाम्रो प्रेस विज्ञप्ति यहाँहरूलाई एकपटक म पढी बाध्य सुनाउन अनुमति चाहन्छु। केन्द्रीय दुग्ध सहकारी सङ्घ नेपाल, नयाँ बानेश्वर, काठमाडौँ। प्रेस विज्ञप्ति। केन्द्रीय दुग्ध सहकारी सङ्घले देशमा रहेका 1872 दुग्ध उत्पादक संस्थाहरू सहकारी संस्थाहरूद्वारा 6 लाख परिवारको दुध सङ्कलन गर्दै औपचारिक क्षेत्रमा करिब दैनिक 12 लाख लिटर दुध दैनिक 6 करोड सहरको पुँजी गाउँ पुर्याउँदै गरिब विपन्न किसानहरूको आय आर्जनमा टेवा पुर्याउने काम गर्दै आएको छ। वैदेशिक रोजगारमा गएका युवा पङ्क्ति पनि हाल दुग्ध उत्पादन पेसामा लागिरहेको अवस्थामा दुध उत्पादन पेसालाई धराशायी नबनाई यस पेसाप्रति आकर्षित गराई देशलाई दुध तथा दुग्ध पदार्थमा आत्मनिर्भर बनाउन प्रचुर मात्रामा रहेको दुध विदेशबाट समेत निर्यात गर्न सक्ने, विदेशमा समेत निर्यात गर्न सक्ने अवस्था रहेको र हाल दुधबाट बनेका छुर्पी, घिउ समेतका बाह्य मुलुकमा निर्यात भइरहेको अवस्थामा छ। राष्ट्रिय अर्थतन्त्रमा पशुपालन क्षेत्रको 9% र त्यसमा दुध उत्पादन क्षेत्रको जीडीपीमा 6% योगदान रहेको छ। 30 लाख कृषक परिवारको दैनिक जीविकोपार्जन र हजारौं रोजगारी सिर्जना गरेको विषयलाई कदापि नकार्न सकिन्न। हाम्रो मुलुकको अर्थतन्त्र कृषिमा आधारित छ। कुल जनसङ्ख्या मध्ये 65% जनता कृषि तथा पशुपालन पेसामा संलग्न छन्। किसानहरूले स्वच्छ र गुणस्तरीय उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। यस अभियानमा 1872 दुग्ध सहकारी संस्थाले क्रियाशील भई आम दुग्ध उत्पादक किसानको हितमा कार्य गर्दै आएका छन्। यी सबै दुग्ध सहकारी सङ्घ संस्थाको नेतृत्व गर्दै दुग्ध उत्पादक क्षेत्रका सबै खाले आइपर्ने समस्याहरू हालै हल गर्न र देश र यस क्षेत्रको प्रवर्धन र विकासका लागि सहकारी निकाय अनि गैर सरकारी निकायहरूसँग समन्वय र सहजीकरण गर्दै आम दुग्ध उत्पादक किसान र सहकारी क्षेत्रको पहरेदारको रूपमा यस केन्द्रीय दुग्ध सहकारी सङ्घले भूमिका निर्वाह गर्दै आएको यहाँहरू सबैलाई अवगतै भएको छ। यस क्रममा दुग्ध उत्पादन क्षेत्रमा गम्भीर समस्या देखा परेको हामीले महसुस गरेका छौँ। पशुपालन तथा दुग्ध उत्पादन क्षेत्रको प्रवर्धन र विकासका लागि स्पष्ट नीति बनाई प्रोत्साहनका कार्यक्रम मार्फत आम किसानलाई प्रोत्साहन गर्दै कम लागतमा गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थको उत्पादन गरी मुलुकलाई आत्मनिर्भर बनाउनुका सँगै निर्यात गरी विदेशी मुद्रा आर्जन गर्नेतर्फ स्पष्ट नीति निर्माण गरी जानुपर्नेमा केही डेरी उद्योगको निहित स्वार्थ र दुध माफियाहरूको प्रत्यक्ष संलग्नतामा कानुनी राज्यको बरखिलाफ गर्दै राज्यले तोकेको न्यूनतम समर्थन मूल्यलाई कुल्चेर किसानको दुधको मूल्य मनमानी ढङ्गले घटाउनु, दुध विधा सिर्जना गर्नु, व्यापक रूपमा भारतको सिमानाकाबाट अवैध रूपमा दुध तथा दुग्धजन्य पदार्थ ठुलो परिमाणमा भित्र्याउनु, सरकारी स्वामित्वका डीडीसी लगायत डेरी उद्योगीहरूले विगत 5 महिना अघिदेखिको किसान भुक्तानी रोकिनु, दुध किसानको यो देशको अभिन्न अङ्गको रूपमा राज्यले प्रत्याभूति गराउन नचुक्नु जस्ता क्रियाकलाप हुँदा समेत राज्य मुग्ध भई बस्नु र किसानलाई बचाउनका लागि कुनै ठोस क्रियाकलाप नगरी बस्दा देश सरकार विहीन भएको महसुस यस सङ्घले गरेको छ। आम किसान, व्यवसायी, सहकारी क्षेत्र र समग्र मुलुककै अहितमा भएको यस्ता क्रियाकलापले दुध क्षेत्र नै तहस नहस हुने हुँदा अविलम्ब रोक्न र ठोस कदम चाल्न जोरदार माग गर्दछौँ। साथै यस पशुपालन तथा दुग्ध उत्पादन क्षेत्रमा किसानले भोग्नु परेका तपसिलका समस्याहरू तुरन्त समाधान गराउन हामी ध्यान आकर्षण गराउँछौँ। तपसिल 1, दुध किसानहरूको सरकारी स्वामित्वमा रहेको डीडीसी लगायतका अन्य डेरी उद्योगीहरूले विगत 2 देखि 5 महिना अघिदेखिको रहेको 6 अरबभन्दा बढीको भुक्तानी बकौता यथाशीघ्र भुक्तानी गरियोस्। हाल किसानले भोगिरहेको मिल्क होलिडे तुरन्त रोकियोस्। सीमा नाकाबाट भित्रिने अवैध दूध तथा दुग्धजन्य पदार्थ पूर्ण रूपमा रोकियोस्। 4, स्टक रहेका दुग्धजन्य पदार्थ नेपाल सरकारको कूटनीतिक पहलद्वारा अन्तर्राष्ट्रिय बजारमा अविलम्ब विस्तार गरियोस्। नेपाल सरकारले तोकेको न्यूनतम कृषक समर्थन मूल्य रु 65 भन्दा कममा दुध खरिद गर्ने कार्यलाई रोकी न्यूनतम मूल्य नदिने उद्योगीलाई अविलम्ब कारवाही गरियोस्। दुध किसानलाई यस पेसाबाट जोगाइराख्न कृषि कर्जा अनुदान कार्यक्रम विगतका वर्षहरूमा झैँ यथाशीघ्र उपलब्ध गराइयोस्। लागत मूल्य घटाउने कार्यक्रमहरू विगतमा दिए झैँ आएको लिटर अनुदान कम्तीमा रु 5 सबै प्रदेशमा लागू गर्ने र पशु आहार, पशु औषधि लगायत पशुपालनसँग सम्बन्धित विषयवस्तुहरूमा मूल्य राज्यले अविलम्ब नियन्त्रण गरियोस्। बिमा कार्यक्रमलाई, पशु बिमा कार्यक्रमलाई भने हो, पशु बिमा कार्यक्रमलाई प्राथमिकतामा राख्ने नीति नै बनाएर समन्वय गरियोस्। निर्यातित दुग्धजन्य पदार्थहरूमा अनुदानको व्यवस्था अविलम्ब गरियोस्। उद्योगहरूमा रहेका स्टकहरूको यथाशीघ्र अनुगमन गरी स्टकलाई धितो मानी ऋण उपलब्ध गराउने व्यवस्था गरियोस्। दुग्ध विकास संस्थानमा केन्द्रीय दुग्ध सहकारी सङ्घले नेपालको संस्थागत प्रतिनिधि रहने व्यवस्था गरियोस्। उल्लेखित विषयहरूलाई यथाशीघ्र कार्यान्वयनका लागि नेपाल सरकार सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। अन्यथा किसानहरूका हरूका उल्लेखित मागहरू व्यवस्था गरी 28 गतेदेखि देशव्यापी रूपमा तपसिलका आन्दोलन कार्यक्रम गर्ने र घोषणा गरिएको हुँदा कुरा पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। तपसिल 1 मिति 80 मक्सिर 28 गते ललितपुरको मन्त्री क्वार्टर पुलचोकमा ब्यानर कार्ड सहित प्रदर्शन बिहान 9 बजेदेखि गर्ने। 2 मिति 80 मक्सिर 29 र 30 गते बिहान 9 बजेदेखि माइतीघर मण्डलामा घेराउ गरी धरना बस्ने। 3 माथि उल्लेखित मागहरू पुरा नभए मिति 80 साल पौष 2 गते चितवन जिल्लामा यस सङ्घको वार्षिक साधारण सभाबाट आन्दोलनका थप कार्यक्रमहरू पारित गरी थप आन्दोलनको घोषणा गरिनेछ। यहाँहरू सबैलाई यही विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। केही यहाँहरूसँग जिज्ञासा भए राख्नुहोला भन्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
अब यहीँ प्रोडक्सन भएको चिजहरू हामी खाएको छैनौँ, बरु अब इन्डियाबाट होला, अमेरिकाबाट होला रे, कहाँ कहाँबाट होला रे, अब त्यो ल्याएर खाएका छन्। त्यसले गर्दाखेरि हाम्रो प्रोडक्सन यहाँ बिकेन के, जबकि क्वालिटी हाम्रो राम्रो छ, हामी उत्पादन गरेका छौँ। त्यो उत्पादन गरेको दुध हामी किसान बेचेर बच्चा पढाएका छौँ, भात खाएका छौँ, कपडा किनेका छौँ, होइन? भनेपछि हामीले उत्पादन गरेको चिज हामी खायौँ भने त यी सबै कुरा राम्रो भएर आयो नि त। अब अहिले इन्डियाबाट दुध ल्याएको छ, यहाँबाट जतिमा बिक्थ्यौँ त्योभन्दा बढीमा नि बेचिया छ, अनि किसान पनि मारमा परेको छ कि। त्यो भएर हामीले खायौँ भने कृषि मन्त्रालयले त्यो सम्बन्धी प्रचार प्रसार गर्यो भने त इभन हामी बढी बढी खान्थ्यौँ नि त दहीहरू, दुधहरू, पनिरहरू। अब जस्तो हामीले कोल्ड ड्रिङ्क्सहरू खान्छौँ, त्यो मिडियाहरूमा हेर्ने हो भने एक सालमा कति करोडको इन्डिया लगायत अरू कन्ट्रीबाट पेय पदार्थ आउँछ अरे। त्यसलाई हामीले आधै मार्केट लिए पनि त हाम्रो दुध बिक्थ्यो नि त, हाम्रो दही बिक्थ्यो, हाम्रो आइसक्रिम बिक्थ्यो, होइन? त्यो सब गऱ्यो भने आखिर हामी त एउटा व्यक्ति न हो, एउटा संस्था भयौँ प्राइभेट। त यो त के अरे जिम्मेवारी भनेको त मन्त्रालयको हो नि त। त्यही भएर त हामीले त जिताएर पठाएको हुन्छौँ कि यो काम गर्नु होला है, जनताको लागि गर्नु होला है, न कि तपाईँको लागि गर्नु होला। यहाँ के देखियो भन्दाखेरि मन्त्रीसँग हामी मिटिङ बस्छौँ, उहाँले भन्नुहुन्छ कि हो किसानलाई हामी बचाउँछौँ। हामी त्यो बेला के बुझ्यौँ भने कि उहाँले नेपाली किसान बचाउँछु भन्नुभएको थियो, तर देखियो के भन्दाखेरि उहाँले इन्डियन किसान बचाउँदै हुनुहुन्छ कि उहाँले। हामीले त्यही भएर उहाँलाई के अरे त्यो एसीवाले गाडी दिएका छौँ, क्वार्टर दिएका छौँ, गार्ड दिएका छौँ, त्यही भएर दिएका छौँ र पक्कै पनि होइन। भनेपछि हामी यी सब कुरा यहीँ गऱ्यौँ भने पक्कै पनि समाधान हुन्छ र हामीले यसमा पनि समाधान सहितका सबै कुराहरू दिएका छौँ। हस्, thank you.
हाम्रो केन्द्रीय सङ्घका सल्लाहकारज्यूहरू, कर्मचारीज्यूहरू र सबै पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, केन्द्रीय दुध सहकारी सङ्घको तर्फबाट यहाँहरू सबैलाई चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू छोटो समयमा हामीले हिजो बेलुका मात्रै खबर गरेर यहाँ उपस्थित भइदिनु भयो र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मैले एक शब्दमा, छोटो शब्दमा भन्नुपर्दा यहाँहरूलाई चाहिँ म के जानकारी गराउँछु भने देशका 65% किसान बच्यो भने यो देश बच्छ, देश बच्यो भने मात्रै हाम्रो अस्तित्व रहन्छ र कृषि क्षेत्रको चाहिँ जगेर्ना हुन्छ। यो कुरो यहाँहरूलाई सबैलाई थाहा छ। त्यसो भएको हुनाले यो दुध क्षेत्र भनेको असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। दुध क्षेत्रले नै देशमा चाहिँ आय आर्जनको प्रमुख स्रोतको रूपमा चाहिँ बनेको छ र अहिले यही उत्पादन भएको दुध नबिकेर गाउँमा चाहिँ किसानहरू चाहिँ लगभग भोको भोकै पर्ने अवस्था भएको छ। अनि बल्ल बिकेको दुध पनि समयमा पैसा पाएको छैन। 5 महिनादेखि पैसा नपाउँदा न बैङ्कले ब्याजमा छुट दिएको छ, न हर्जनामा छुट दिएको छ र अहिले बैङ्कले चाहिँ अब यता दुध बेचेको पैसा आएको छैन, यता लिलामी निकाल्नलाई तयारी गरिसकेको। वास्तवमा समस्या यस्तो छ किसानको, यता दुध बेचेको पैसा मात्रै आएको थियो भने उसको घर जग्गा लिलामीको प्रक्रियामा त जाँदैन थियो होला। अहिले चाहिँ घर जग्गाको लिलामीमा तयारी नाम निस्किसकेको अवस्था छ। दुध बेचेको बल्ल दुःख सुखले गरेर बेचेको चाहिँ पैसा पाउन सकेको छैन। र धेरै कुराहरू चाहिँ सरकारले गर्नुपर्ने छ। अहिले चाहिँ यहाँहरूले उठाएका प्रश्न हामीले त्यही लगभग समाधानका विषयहरू पनि त्यहीँ राखेका छौँ र यदि सरकारले चाह्यो भने चाहिँ यो समय लाग्दैन यो समस्या समाधान गर्न, तुरुन्तै समस्या समाधान गर्न सक्छ। त्यसो भएको हुनाले सरकारको चाहिँ गम्भीर ध्यान आकर्षण चाहिँ हामीले पत्रकार सम्मेलन मार्फत गराएका हौँ र यहाँहरूले यसलाई अलि धेरैभन्दा धेरै प्रचार गरिदिएर साँच्चै किसानको एउटा तपाईँहरूले पनि कल्पना गर्नुहोस्, एउटा चाहिँ एउटा पुरानो एउटा एकदम दुर्गम गाउँको चाहिँ एउटा बस्तीको एउटा किसानले, एउटा झुप्रोको किसानले एउटा गाई पालेर चाहिँ 2-4 लिटर बेचेको पैसा नपाउने, बेच्न नपाउने अवस्थामा चाहिँ रहँदाको अवस्था पीडा कति हुन्छ होला, यो कुराहरूलाई यहाँहरूले बुझिदिनुहुनेछ भन्दै यहाँहरू सबैमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि केन्द्रीय दुग्ध सहकारी सङ्घले चाहिँ गर्ने विभिन्न आन्दोलन र विभिन्न कार्यक्रमहरूमा चाहिँ यहाँहरूको सक्रिय सहभागिताको आशा र अपेक्षा गर्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
एउटा चाहिँ राखिहालेँ सर है, यो 6 अरब भन्नुभएको छ नि, यो चाहिँ डिडिसीले चाहिँ कति दिन बाँकी छ सर?
धन्यवाद। डिडिसीले झन्डै 2 अरब हो सर, झन्डै 2 अरब छ, अझ योभन्दा बढी हुन्छ।
डिडिसी एक्लैको 2।
यो चाहिँ न्यूनतम हो 6 अरब। अहिले हामीले सरसर्ती हिसाब गर्दा अझ अलिकति सरकारी डाटा अनुसार अलिक पहिलेको डाटा हो, अझ थपिएको छ। हामीले यसैलाई मानेका छौँ, अझ 6 अरबभन्दा माथि चाहिँ भुक्तानी दिन बाँकी छ।
यो पछिल्लो समय मात्र यसरी बाँकी रह्यो कि पहिल्यैदेखिबाट यसरी बाँकी रह्यो?
यो पहिलादेखि थियो अलिअलि, हामीले चाहिँ 15 दिनको भुक्तानी चाहिँ बाँकी चाहिँ रहिरहन्थ्यो, 20 दिन 25 दिन अथवा बढीमा 30 दिनमा चाहिँ भुक्तानी पाइन्थ्यो भने अहिले चाहिँ अब 5 महिना भनेको त 150 दिन भने धेरै हो। यो चाहिँ 150 दिन बाँकी भने त धेरै हो नि।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।